आजदेखि प्रचण्डको अभिव्यक्ति त्यस्तो आउन थालेको छ।
हो, अब यो समाजवादी क्रान्ति, अब समाजवादी क्रान्ति भनेको यो के हो भने सिक्किम बनाइदिने अथवा अफगानिस्तान बनाइदिने समाजवादी।
यो के हो? यो समाजवादी क्रान्तितिर लाग्छु भनेर प्रचण्डले भन्दै हुनुहुन्छ, यो कता जाने सङ्केत हो प्रचण्ड?
यिनीहरू माधव नेपाल के हो भने होली वाइनको एजेन्ट। नेपालका कम्युनिस्ट भनेको रिमका शाखा, भारतका ज्योति बसु र के अरे तपाईँको सीताराम येचुरीका एजेन्ट। यिनका मूल देशमै चाहिँ तपाईँको कम्युनिस्टको बिउ पनि बाँकी छैन। अब यिनको समाजवादी भनेको जनता ठग्ने समाजवाद भन्ने एउटा नेपाली जनताका युवाका दिमागमा एउटा ह्याङओभर हालिदिएको छ। यो समाजवाद भनेको छोरीको समाजवाद, बुहारीको समाजवाद, श्रीमती चाहिँ तपाईँको अपाङ्ग भएर बसेकी श्रीमतीलाई तकमा दिने छोरी तपाईँको समाजवाद, अनि माधव नेपालका बाउ घाटा गइसकेका मरेका बाउलाई स्वर्गैमा चाहिँ के हो भने पठाइदिने, तकमा पठाइदिने समाजवाद। त्यही कारणले चाहिँ माधव नेपालले पार्टीको नामै समाजवादी राखे।
भनेपछि यो माधव नेपालतिर अब जान्छु, समाजवादी बनाऊ, क्रान्ति गर्छु भनेको माधव नेपालका पार्टीमा लागेर माधव नेपालको पार्टीको समेत नेतृत्व गर्छु भने हो कि त्यो भने हो कि क्रान्ति नै अर्को आन्दोलन गर्छु, यो व्यवस्था बदल्छु भने हो प्रचण्डले भन्ने बुझियो।
अब समाजवादी यी जम्मै एउटै हो नि, होइन होइन होइन। अर्को आन्दोलन भनेको 12 बुँदे गर्दा भारतले नेपाललाई सिक्किम बनाइदिने डिजाइनमा पठाएको। अब सायद मालिकले कान समायो होला। अब फेरि चाहिँ हिजो संविधान सभाबाट सिक्किम बनाउन खोजे, अब संविधानबाट सिक्किम बनेन। अब के भयो भन्दाखेरि अब समाजवादबाट बनाइदिनु पर्यो, समाजवाद उन्मुख संविधान। अब माधव नेपाल र प्रचण्ड त पहिलेदेखिकै यी चाहिँ तपाईँको एजेन्ट नै हुन्, पहिलेदेखिका एकअर्काका मित्र, ऊ मान्छे मार्ने भन्ने, ऊ मान्छे मराइदिने, त्यसमा गिरिजा प्रसाद, गिरिजाकै हनुमान हुन् शेरबहादुर। र नेपालका कम्युनिस्ट भनेको चाहिँ यी चाइनिज कम्युनिस्ट होइनन्, यी नक्कली कम्युनिस्ट, यो देशलाई समाप्त पार्ने कम्युनिस्ट। त्यसै कारणले अब यो त प्रचण्डको यो जुन समाजवाद भनेको यिनको विक्षिप्त मानसिकताको समाजवाद सायद बुहारी मन्त्री हुन नपाउने महिना रे। आज सामाजिक सञ्जालको चाहिँ समाचार हेर्दा छोरीले विद्रोह गरे अरे, अब बुहारीलाई मन्त्री दिनु हुँदैन भनेर। त्यो छोरी र बुहारीको टकराव चल्छ हरेक घरमा, त्यही टकराव अन्त अहिले छोरी दुइटीले बुहारीलाई नदिई मन्त्री भनेर त्यहाँ पनि विद्रोह भयो अरे। अब सायद मन्त्री बनाउन सक्दैनन् होला यिनी। अब नसकेपछि अब उनलाई नेपाली जनतालाई एउटा बेकुब त बनाउनु पर्यो। अब म समाजवादी क्रान्ति गर्छु भनेको प्रचण्डको समाजवाद र माधव नेपालको समाजवाद भनेको सिक्किमको समाजवाद हो, अफगानिस्तानको समाजवाद हो, नेपाली मार्ने समाजवाद हो। 17,000 यही सिद्धान्तमा मारे। बाबुराम कहाँ पुग्यो थाहा छैन। भूपू प्रधानमन्त्री एउटा चाहिँ कम्पनीका उपाध्यक्षलाई भेट्न होटेल होटेल चारेर हिँड्छ, भुसिया कुकुर जस्तो। अब यिनको पनि त्यही हो हालत। र एक एकवटा झुट कुरा बोल्ने अनि नेपाली जनतालाई बेकुफ बनाउने अनि राष्ट्र लुट्ने। त्यसैले यो चाहिँ यिनको पहिलो त विक्षिप्त मानसिकता र समाजवादी क्रान्ति गर्छु भनेपछि त यो संविधान त कामै लागेन नि। संविधान त प्रचण्डले नै सिद्ध्याइसके, अब नेपाली जनता उठेर सिद्ध्याउनु पर्यो। यी विदेशका एजेन्टले त यो देश सिद्ध्याउँछन्।
ठ्याक्कै नि बालकृष्ण सर, जस्तो यो जसरी अहिले यो सरकारलाई आरोप लाग्ने गरेको छ छिमेक विरोधी, विशेषतः चीनको घेराबन्दी गर्ने पोलिसी अन्तर्गत त्यो एमसिसी पास गर्ने डिजाइनमा लागेको सरकार यो, त्यो अभियानमा लागेको गठबन्धन, त्यही अनुरूप आएको परमादेशको सरकार हो यो भनेर जसरी आरोप लाग्ने गरेको छ, यो परमादेशको सरकारमाथि आरोप लाग्ने गरेको छ, यस्तो आरोप मिथ्या हो कि भन्ने चाहिँ दुईटा छिमेकीहरूको भूमिकालाई हेरेर पनि आकलन गर्न सकिन्छ कि जस्तो मलाई लाग्छ। तपाईँलाई त्यस्तो लाग्दैन?
होइन, त्यस
यो सरकारमाथि लाग्ने आरोप नै मिथ्या हो कि भन्ने लाग्दैन यो छिमेकीको भूमिका हेर्दा?
होइन, एकछिनलाई भन्नुहोस् न, मेरो भनाइ के मात्रै हो भने शेरबहादुर देउपा अमेरिकन, चिनिएका अमेरिकन, यो एमसिसी शेरबहादुर देउपाका पालामा भयो। त्यतिखेर एकै ठाउँमा आइपुगे नि त यी हरेक प्रचण्डले सुरु गरे, त्यसपछि शेरबहादुर आइपुगे, त्यसपछि बाबुराम आइपुगे, त्यसपछि केपी शर्मा ओलीले।
यो सुरुवात गरेको त प्रचण्डले हो।
ठ्याक्कै यही फर्मुला महाकाली सन्धिमा पनि थियो। हरेक त्यसमा संलग्न हुँदै आए।
अनि उसले के भन्नु भने जम्मै संलग्न भइसक्यौ नि तिमीहरू। यो अमेरिकनको त्यो फर्मुला हो। अब अहिले चाहिँ के देखिन्छ भने भारत पनि सशङ्कित छ, चीन पनि नेपालमा किन सशङ्कित छ? एउटा चीनको प्रतिनिधिमण्डल भ्रमण गर्दैन नेपाल, तोकिसकेको सम्झौता भइसकेको बाहिरी रिङ रोड पनि बनाउन थाल्दैन। उसले मैले यत्रो चाहिँ नाका चाहिँ तपाईँको चाहिँ पारवहनको सन्धि गरेँ, त्यो पनि लागू गरेउन। नेपालमा रेल ल्याइदिन्छु भनेर मैले चाहिँ रोड एन्ड बेल्टको प्रोग्राम बनाएँ, त्यो पनि पैसा ल्याइदेऊ न। र जे जे समस्यामा राज संस्था गयो नि, चीनमा जाने भारतको कार्ड खेल्ने, भारतमा जाने चीनको कार्ड खेल्ने ले राज संस्था गयो भन्छन्। अब अहिले त दुईटामा तिनवटा कार्ड सुरु भए। चीनमा जाने भारत चाहिँ तपाईँको अमेरिका र भारतको कार्ड देखाइदिने, भारत जाने अमेरिकन कार्ड र चाइनिज कार्ड देखाइदिने, अनि अमेरिकामा गयो फेरि भारत र चाइनिज कार्ड देखाएर देखाउने। यो तिन तासे फेला परे अहिले त। हिजो राज संस्था र पञ्चायत दुई तासमा गयो, अब अहिले त तिन तासे फेला परेका छन्। यही तिन तासले राम्रोसँग हामीहरूले सन्तुलन कायम हुन सकेनौँ र नेपालको परराष्ट्र नीति असन्तुलित भइसक्यो, एक पक्षमा गइसक्यो, इन्डो पेसिफिकतिर हिँडिसक्यो। र चीनले तपाईँको मध्य छ छिमेकी हो, टाढाको देउताभन्दा नजिकको भूतै काम लाग्छ। हाम्रो चाहिँ हाम्रो पार्टीको दृष्टिकोण के छ भने नेपालबाट मित्र राष्ट्र चीन र भारतलाई कुनै पनि शङ्का हुनु हुँदैन। हरेक यहाँका अन्तर्राष्ट्रिय गतिविधि गर्नुभन्दा अगाडि भारत र चीनलाई सोध्नुपर्छ, यो गतिविधिका कारणले तिमीलाई असर गर्छ कि गर्दैन। हामी घर बनाउँदाखेरि नक्सा पास गर्नु पर्यो भने छिमेकीलाई सूचना दिनुपर्छ, यो घर बनाउँदा तिमीलाई केही असर छ कि छैन भनेर छिमेकीलाई सूचना दिनुपर्छ। नेपालमा यत्रो एमसिसी ल्याउँदा चीनलाई किन सोधिएन, भारतलाई किन सोधिएन? त्यही कारणले यो व्यवस्था अब जाने रूपमा छ। भारतलाई अलिअलि यिनीहरूले खुसी बनाएर चाहिँ कर्णाली अलिकति दिने सुरसार गर्दैछन् अरे, तर लिइसकेपछि फेरि यिनीहरूलाई बिदा गर्छ। र हरेक चाहिँ तपाईँको सत्तावाला मान्छेले कुनै न कुनै बलि नबुझाइकन नेपालमा सत्ता टिकेका छैन।
बालकृष्ण सर, ठ्याक्कै तपाईँले यो भन्दै गर्दा जस्तो दुईटा देशका परराष्ट्र मन्त्री, भारत र नेपालका परराष्ट्र मन्त्रीको उहाँ भेट हुँदैछ र सायद एउटै मञ्चबाट राष्ट्रसङ्घमा सम्बोधन हुने कुरा पनि सम्भावना हुनसक्छ र इन्डो पेसिफिक रणनीति अन्तर्गत भारत छिरिसकेको कुरा दुनियाँलाई जगजाहेर छ, बेकार सम्झौता पनि गरिसकेको छ भारतले, ऊ त्यो स्ट्राटेजीमा अघि बढिसकेको छ। यस्तो बेला राष्ट्रिय सुरक्षा र नेपालको अन्तर्राष्ट्रिय मामलाका सवालमा विवादास्पद र आशंका गरिएका पात्र परराष्ट्र मन्त्री बनेर त्यहाँ पुगेका छन्, चुनौती खडा भयो। यस्तो बेला राष्ट्रिय सुरक्षाको सवालमा, राष्ट्रियताको सवालमा विश्वासिलो राष्ट्रिय शक्ति नेपालमा देखिएन, ताकि त्यसले त्यो आशंका निवारणका निम्ति खबरदारी गर्न सकोस्, त्यस्तो खालको स्थिति त देखिएन। अब यो गतिरोध कसरी अगाडि बढ्छ त बताइनुहोस् त।
होइन, एउटा कस्तो भयो भने भारत नेपालमा पश्चिमालाई ल्याएर यहाँ बस्न दिने अवस्थामा छ जस्तो मलाई लाग्दैन। किनभने अहिले
तर इन्डो पेसिफिक रणनीतिको कुरालाई हेर्ने हो भने त भारत त त्यही चाहन्छ भन्ने देखियो नि।
हो, तर एउटा कस्तो हुन्छ भने त्यो केही स्वार्थका लागि त्यो कुरो होला, तर यहाँ अमेरिकन आएर बस्यो भने पहिले चाइनिजलाई ठेगान लाउँछ अनि पालो दोस्रो भारतलाई। र म एउटा चाहिँ आशावादी केमा छु भने यो माओवादीका द्वन्द्वका नामले अनमिन भन्ने संयुक्त राष्ट्रसङ्घको अड्डा जहाँ जहाँ संयुक्त राष्ट्रसङ्घ छिरो त्यो देश ध्वस्त बनाएर मात्रै त्यो संयुक्त राष्ट्रसङ्घ निस्किएको छ। नेपालमा संयुक्त राष्ट्रसङ्घलाई यिनीहरूले निकाले, त्यो निकाल्दाखेरि भारत र चीन सहमत भएर निकाले, भारत र चीन दुइटै मिलेका छन्। र नेपालको इस्युमा भारतका नेता अमेरिकन साइडमा लागेर अमेरिकनलाई ल्याएर यहाँ नेपालमा राखेर आफ्नो खुट्टामा आफैले बन्जारो हाल्न जस्तो लाग्दैन। त्यसको पछाडिको कारण के छ भने अफगानिस्तानबाट अमेरिका निस्को, अफगानिस्तानमा रुस र चीनको बढी प्रभुत्व देखिन्छ, रुससँग भारतको नजिकको सम्बन्ध छ। चीनले रुस मार्फत नै भारतलाई प्रेसर गर्यो भने भारतले अमेरिकन लाइन छोडिदिनुपर्छ, यो लाइन समाउनुपर्छ। र अबको युग भनेको दक्षिण एसिया सबभन्दा शक्तिशाली हुने युग हो। त्यसका लागि भारतले अमेरिकनको बाटो छोडिदिएर चीन, भारत, नेपाल, पाकिस्तान, अमेरिकाको चाहिँ उद्देश्य के छ भने चीन र भारतलाई लडाइँ राख्ने अनि त्यो दुईटाको द्वन्द्वमा आफू छिर्ने। त्यो कुरो भारतका नेताले मलाई नबुझे जस्तो लाग्दैन। त्यो यदि त्यो उनले नबुझेर हो भनेदेखि त यहाँ अनमिनै जाँदैन थियो नि, अनमिन गयो नि, अनमिन भनेको संयुक्त राष्ट्रसङ्घ गयो। त्यसैले म चाहिँ अहिले के विश्वास गर्न तयार छैन भने अमेरिका चाहिँ भारतको पक्षमा छ, भारत चाहिँ अमेरिकाको पक्षमा छ र भारत चाहिँ एमसिसी पास गरेर नेपालमा अमेरिकालाई डेरा डन्डा राख्न दिन्छ भन्ने कुरामा म चाहिँ विश्वास गर्न तयार छैन। अब यो केही दिनको घटनाक्रमले यो कुरो प्रमाणित हुन्छ। भारत र अमेरिकाको राम्रो होला, तर उसको आफ्नो देशको उसका लागि, जस्तो भन्नु न सुरुमा पन्जाबमा द्वन्द्व त आखिर अकाली लाएर त अमेरिकनले गराएको हो नि, इन्दिरा गान्धीको हत्या त तिनै अकालीले गरे नि। त्यसपछि भारत पाकिस्तानतिर लाग्यो, पाकिस्तान पनि छोडेर निस्को, अफगानिस्तानतिर गयो। त्यसै भएको कारणले भारतीय नेताहरू यति बढी कच्चा छन् जस्तो मलाई लाग्दैन। त्यसैले यहाँ अमेरिकनलाई ल्याएर यो देशमा बस्न दिने पक्षमा मलाई भारत छ जस्तो मलाई लाग्दैन। यो कुरो त यही एमसिसी सन्धिले नै पास हुने नहुने कुराले नै यो कुरो प्रमाणित हुन्छ। र जुन अहिले जनस्तरबाट एमसिसीको विरोध, यो सरकारको विरोध भइराखेको छ, त्यसै भइराखेको जस्तो मलाई चाहिँ लाग्दैन। भारतीयहरू भन्नेका चिनिएका तपाईँको पार्टीहरू र नेता पनि यसको विरुद्धमा देखिन्छन्। र अहिले एमसिसी पास गरेर एमसिसी पास नगर्ने दुईटाको बिचमा द्वन्द्व चाहिँ पश्चिमाको पैसा खाने एमसिसी पास गर्नेमा छन्, पश्चिमाको पैसा नखाने चीन र भारतीयहरू मान्छे चाहिँ एमसिसीको विरुद्धमा छन्। अब यो निकट भविष्यमा यो कुराको छिनोफानो हुन्छ। तर अब नेपाली जनताले के भन्नु पर्यो भने यी नेता, यी सरकार र यी पार्टीले हाम्रो देश जोगाइदिन्छन् भनेर कल्पना नगरौँ। यिनीहरूले यो देश जोगाउँदैनन्। अब यो देश जोगाउने जिम्मा त्यसैले हामीले नागरिक सरकार भन्यौँ। अब नागरिकले सडकमा आएर नागरिक सरकार बनाउने अनि आफ्नो हातमा लिएपछि परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति। अब अहिले असंलग्न परराष्ट्र नीति यिनीहरूले सिद्ध्याए, संविधानमा चाहिँ असंलग्न परराष्ट्र नीति छ। यो नारायण खड्काको नियुक्तिको कारणले यो अब कायम छैन, इन्डो पेसिफिकतिर गयो। अब भारतले बुझेको इन्डो पेसिफिक अर्कै खालको होला, अमेरिकाले बुझेको इन्डो पेसिफिक चाहिँ नेपालमा आएर बेस बनाउने, र भारत फेरि अमेरिकालाई बेस बनाउन दिँदैन। इन्डो पेसिफिक चाहिँ सही गर्छ, तर भारत पनि के तयार छैन भने अमेरिकनलाई ल्याएर त्यहाँ बेस बनाऊ भन्ने तयार छैन। अब भारतमा चाहिँ बस्न नदिने, नेपालमा चाहिँ अमेरिकनलाई बस्न दिन्छ अमेरिका उसले। त्यसो हो भनेदेखि त तपाईँको खम्पा विद्रोहमै नेपालको सरकारले, त्यतिखेर सरकारले दबाउनु थियो नि। यो खम्पा विद्रोह भने त सिधै चाहिँ के हो त भने तिब्बत फ्री बनाउने आन्दोलन हो।
बालकृष्ण सर, यस्तो धेरै जेलिएको कुरा यो समग्र जेलिएको कुरा र जेलिएको अवस्थाको चित्रण तपाईँले गर्दै हुनुहुन्छ।
यदि यस्तो ठ्याक्कै वास्तविकता हुने हो भने यो त गम्भीर किसिमको राष्ट्रिय सुरक्षा र राष्ट्रिय अस्तित्वको प्रश्न आउँछ।
त्यो त यथार्थ।
त यस्तो बेला राष्ट्रिय अस्तित्वको रक्षा गर्ने दायित्व बोकेको शक्तिमध्ये एउटा सेना पनि हो। यो सेनाले पनि त यस्तो बेला केही न केही भूमिका खेल्नु पर्थ्यो होला, केही न केही आवाज दिनु पर्थ्यो होला। यो नेपालका देशभक्त भनिएका पार्टीहरूले केही न केही रचनात्मक भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो होला। यो केही पनि भएको देखिँदैन कि नदेखिने गरी भइराखेको छ। यो के हो, यो बताइदिनुहोस् त।
अब यो चाहिँ मलाई के छ भने अब 12 बुँदे होइन, 12 बुँदे दिल्ली सम्झौता गर्ने मान्छेले यो काम गर्लान् जस्तो माग्दैन।
यस्तो सेनाको पनि त भूमिका त आवश्यक हुन्छ होला, यस्तो बेला सेनाको पनि आवश्यकता हुन्छ होला।
यी 12 बुँदेवाला हुन्। 12 बुँदेमा सही नगर्ने, 12 बुँदेबाट विस्थापित हुने कमल थापा पनि यो एमसिसी पास गर्नुपर्छ भन्छन्।
होइन, तपाईँले अहिले भनेको कुरालाई आधार मान्ने हो भने त नेपालमा राष्ट्रिय शक्ति त नेपालमा कुनै पनि देखिएन, राजनीतिक दलहरू देखिएनन्।
देखिएन, त्यो देखिएन
भनेपछि एउटा राष्ट्रिय शक्ति भनेको त अहिले त सेना मात्रै देखियो।
हो। अब सेनाको पनि समस्या होइन, सेनामा कस्तो समस्या
त सेनाको के हो त भूमिका अहिले भन्ने प्रश्न आयो। किन यो बहस नगरिकन अब छोडिदिइराख्ने कुरा त आएन यो अवस्था।
हो। अब सेनाको समस्या कस्तो छ भने सेना यति बढी प्यारालाइज गराइदिएको रहेछ, सेनासित बुट छैन, गोली छैन, त्यसपछि तपाईँको चाहिँ के हो भने जम्मै थुलो एकदम साधन सम्पन्न भयो सेना। भारतले तेल दिएन भने गाडी चल्दैन। र मेरो हिसाबमा चाहिँ यो सेनाले देशको रक्षा गर्ला। म पनि धेरै आशावादी थिएँ, धेरै सेनाबाट देशको हित हुन्छ भन्ने पक्षमा थिएँ। अहिले चाहिँ मेरो के मूल्याङ्कन छ भने यो माओवादीलाई हराउन नसक्ने सेना, माओवादीको द्वन्द्वका बेलामा जान्छन् माओवादीले पराजित गरिदिए सेना हो। अब तपाईँको भन्नुहोस् न, दिमाग ठिक भयो भने चाहिँ हात पनि ठिक हुन्छ। अब सरकारकै त्यस्तो हालत छ, सरकार अन्तर्गतको सेनाले चाहिँ राम्रो काम गरिदियोस् भनेर हामीहरूले अपेक्षा गर्ने हुँदैन। सरकार राम्रो भयो सेना राम्रो हुन्छ, सरकार नराम्रो भयो सेना नराम्रो हुन्छ। अब सरकारै देशद्रोही छ, नेपालको सेना पाकिस्तानको सेना त होइन, नेपालको सेना त खालि चाहिँ जागिरे सेना हो, कुनै युद्ध लडेका छैन। हो इतिहासमा लडे, अङ्ग्रेजलाई हराए, तर अहिले त्यो उयो हजुरबाले दुई पैसा मानु घिउ खाए, अहिले हात सुक्छौँ भनेर त भएन। यो जुन 62 63 साल पछाडि र यो चाहिँ तपाईँको 46 साल यता सेनालाई सौता हाल्नलाई तपाईँको के हो भने सशस्त्र प्रहरी निकालियो, सेनालाई कमजोर बनाउन गरियो हो नि। यो 46 सालदेखि यता र 62 सालदेखि यता यो व्यवस्था, यी नेता र यी पार्टीले सेनालाई पङ्गु बनाइसके। माओवादीका लडाका सेनामा छिराएको छ। माओवादीका लडाका को हुन् भन्ने कुरो त दुनियाँलाई जगजाहेर थियो, विदेशी 12 मुदेले सही गरेर आएका मान्छे हुन्। 12 मुदे भनेको इन्डो पेसिफिक हो, इन्डो चाहिँ तपाईँको चाहिँ के हो भने अमेरिकन हो। नेपालका कम्युनिस्ट रिमबाट चलेका रहेछन्। रिम भनेको अमेरिकन सरकारले कम्युनिस्ट सिद्ध्याउन खडा गरेको संस्था हो। अहिले रिमको उच्चारण पनि छैन। पहिले माओवादी द्वन्द्व हुन्जेले रिमको सदस्य भन्थे। रिमको सदस्य भनेको अमेरिकनले खडा गरेको कम्युनिस्ट विरोधी संस्था र नेपालमा कम्युनिस्ट चाहिँ यही प्रचण्डले सिद्ध्याइदियो। पुराना पुराना जुन तपाईँको जेन्युन कम्युनिस्ट छन् ती मान्छेले कम्युनिस्टको विषयमा आलोचना गरेको कुरो त म पनि सुन्न सक्दैन, त्यस्तो आलोचना गर्दा रहेछन्, त्यति कटु आलोचना। र अहिले यो प्रचण्ड, माधव नेपाल, चाहिँ केपी शर्मा ओली र बाबुराम भट्टराईले एउटा चाहिँ राम्रो काम के गरे भने नेपालमा कम्युनिस्ट भन्ने चिज चाहिँ यो खराब चिज हो, यसले देश सिद्ध्याउँछ, यी नक्कली हुन्, यिनीहरूको ट्रेडमार्क मात्रै कम्युनिस्ट है, यी जम्मै विदेशीका एजेन्ट हुन् भन्ने जुन जनताको भावना छ र यिनीहरूको काम कारोबारले पनि त्यो प्रमाणित भएको कारणले, त्यही कारणले हो यी कम्युनिस्टको नक्कली भएका कारणले संसारबाट कम्युनिस्ट बिदा भए। अब नेपालमा पनि बिदाबारीको क्रममा छन्। तर एउटै मात्रै मेरो भनाइ नेपाली जनतालाई, अब जनता उठ्ने बाहेक कुनै औषधि बाँकी छैन। त्यसको नेतृत्व जनताले पत्याउँछन् भने नेपालका लागि नेपाली पार्टीले प्रष्ट भनेका छौँ हामीहरूले, हामीहरूले पृथ्वी पथ, हामी गान्धीवादमा पनि छैनौँ, हामी माओवादमा पनि छैनौँ, हामी स्टालिनवादमा पनि छैनौँ। यो देश पृथ्वीनारायण शाहले आर्जन गरेको देश हुनैलाई भएको हुनाले पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेश अनुसरण गर्ने हो भने यो देश रहन्छ। माओ र लेनिन चाहिँ स्टालिन र गान्धीको सिद्धान्तलाई बमोजिम यो देश चल्ने हो भने सके गान्धीका देशले खाइदिन्छ, नसके माओका देशले खाइदिन्छ। त्यसैले नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ। यस्तो सङ्कट कहिल्यै आएको थिएन। सरकार 5वटा पार्टीको छ, 70 दिन हुँदा प्रधानमन्त्री नियुक्ति हुँदैन, मन्त्री नियुक्ति हुँदैन, भ्रष्टाचार निर्वाध छ। एउटा मुद्दा लाग्ने के चाहिँ तपाईँको मन्त्रीले, यो सरकारले मन्त्री परिषदले निर्णय गरेपछि त केही पनि मुद्दा लाग्दैन, देशै बुझाइदिए हुन्छ। भोलि मन्त्री परिषदले निर्णय गरेर यो देश अब भारतको प्रान्त भयो भनिदियो भने नि मुद्दा नलाग्ने भन्छन् विजय गजेदार। यो ललिता निवास बाबुराम र बाँदर नेपाललाई त्यसै मुद्दा नलाए होइन। भोलि शेरबहादुर र प्रचण्डले मन्त्री परिषदमा बसेर यो देश आजका मितिबाट भारतको प्रान्त भयो भनेर पास गरे भने हामी मुद्दा लिएर जान पाउँदैनौँ। के बनाएको छ भने मन्त्री परिषदले गरेपछि सिद्धियो। त्यसैले नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छन्। चोरलाई लगेर हामीले ढिकुटीमा राखेका छौँ। जबसम्म चोरलाई ढिकुटीमा राख्छौँ, तपाईँको ढिकुटीमा भएको बहुमूल्य सामान तिनै चोरले लगेर सिद्ध्याउँछन्। यी देशद्रोही 12 मुद्दे गरेर आउने मान्छे, 17,000का हत्यारा, नेपालको पैसा हाइज्याक गरेर विदेशमा लगेर खाने मान्छे, ब्याङ्क लुटिया पैसा चाहिँ तपाईँको चाहिँ उद्योगमा लगानी गर्दाखेरि स्रोत खोजिँदैन भन्ने मान्छे, यिनीहरूको उद्देश्य के? यो देश बेच्नका लागि पैसा पायो भने यिनीहरूले भोलि मन्त्री परिषदमा लगेर पास गर्छन्। किन मुद्दा लाग्दैन? बनाइसकेका छौँ हामीहरूले। अब अदालतले पनि कति खुट्टा टेक्छ थाहा छैन, अदालत पनि परीक्षणमै छ। त्यसैले व्याप्त भ्रष्टाचार हुने, देशद्रोही काम मात्रै हुने, नागरिकले भनेका कुरा काहीँ नसुनिने भएको कारणले यो सिस्टम असफल भयो। परराष्ट्र चाहिँ तपाईँको चाहिँ मामला असफल बनाए। नेपालको शान्ति क्षेत्रको प्रस्ताव यिनै 12 बुँदेवालाले सिद्ध्याए। शान्ति क्षेत्र प्रस्ताव किन सिद्ध्याएर छ भने 17,000 मान्छे मार्नलाई सिद्ध्याएर छ। अब यो बोल्छन् अहिले 12 बुँदेवालाले नेपाल शान्ति क्षेत्र हुनुपर्छ भनेर। यिनीहरू अपराध गर्ने मान्छेले आएर शान्ति त चाहिएन, उनीहरूलाई त अशान्ति चाहियो। त्यसैले मैले नेपाली जनतालाई के मात्रै आग्रह गर्छु भने अब देश जिम्मा लिने, देश जोगाउने, यो को भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गर्ने, जनतालाई त्यसै संविधानमा सार्वभौम सत्ता सम्पन्न जनता भने होइन, त्यो सार्वभौम सत्ता सम्पन्नको काम गरिदिनु पर्यो। म नेपाली जनतालाई तपाईँ सार्वभौम सत्ता सम्पन्न नागरिक हो, तपाईँले यो देशको भूमिका खेलिदिनु पर्यो। अब नागरिकले सरकार बनाउनु पर्यो। काठमाडौँमा एकै दिन 50 लाख मान्छे आउनुहोस् त, यी अफगानिस्तान जस्तै यी विदेशका एजेन्ट तपाईँको प्लेन चढेर भागिहाल्छन् नि। त्यसैले म नेपाली जनतालाई के भयो, अब कोरोना पनि नियन्त्रण भयो, अब बर्खा पनि सकियो, तपाईँहरू यसका लागि तयार हुनुहुन्छ भने बन्दुक बोक्नु पर्दैन। काठमाडौँमा एक दिन 50,000 मान्छे सडकमा आउनुहोस् त, संसारले के भन्छ भने यो व्यवस्थासँग जनता असन्तुष्ट रहेछन्, अब यो व्यवस्था फाल्नुपर्छ भनेर उयो अफगानिस्तानमा हेर्नु हो नि, 200 किलोमिटर टाढा तालिबान आइपुग्दा त्यहाँको राष्ट्रपति भागो। अब यी पनि विदेशीका एजेन्ट भाग्छन्, तर भगाउने काम त गरिदिनु पऱ्यो नि। त्यसैले म नेपाली जनतालाई के भन्छु भने अब जाग्नुहोस्, हामी लास भइसकेका छैनौँ भने, तपाईँको वीर बहादुर गोर्खालीको रगत छ भने वीर गोर्खालीको रगत के 12 बुँदेले सिद्ध्याइसक्यो, हामीसित त बहादुरी छैन। अब नेपालीको बहादुरी देखाउने दिन आए। सङ्कटकै बेलामा चाहिँ तपाईँको नेपालीको परीक्षण हुन्छ। नेपाल सङ्कटमा छ, बुद्धि पुर्याउन भने कि अफगानिस्तान कि सिक्किम, दुईटा बाटो बाहेक तेस्रो बाटो नेपालको बाटो देखिँदैन। अफगानिस्तान मन्जुर, ज्यान जान्छ, मन्जुर हुनुहोस्, सडकमा नआउनुहोस्, काङ्ग्रेस र कम्युनिस्टकै झोला बोकेर हिँड्नुहोस्, जय प्रचण्ड, जय माधव नेपाल, जय शेरबहादुर भन्नुहोस्। सिक्किम हुनु भन्छ, यिनीहरूकै पछाडि झोले लाग्नुहोस्। होइन, विवेक अलिकति पनि विवेक छ, हामी मान्छे हौँ भन्ने हो भने काङ्ग्रेसका कार्यकर्ताले काङ्ग्रेसले के गर्यो सोध्नुहोस्, के पाउनुभयो तपाईँले? चुनावमा चाहिँ एक ग्लास रक्सी र एक प्लेट मासु बाहेक त केही पनि पाउनु भएको छैन। तपाईँ एक प्लेट मासु र एक ग्लास रक्सीमा देश बेच्ने? तपाईँ कम्युनिस्टका कार्यकर्तालाई प्रचण्डलाई सोध्नुहोस्, संविधान सभा भएपछि के हुन्छ भन्थे? संविधान सभाले के बनायो भनेको कुरो भयो? स्मरण छैन हामी नेपालीसँग। त्यसैले म त दोष कहाँ देख्छु भने नेपाली जनता तपाईँ हामीमा दोष छ। हामी नेता कसलाई बनाउँछौँ? सबभन्दा बढी मार्ने मान्छेलाई। प्रजातन्त्रवादी को हुन्छ? देशको सम्पत्ति हाइज्याक गरेर विदेशमा लगेर खाने हुन्छ। को हुन्छ राष्ट्रवादी? सुत्या ठाउँमा मान्छे काट्ने। सङ्घीयता किन चाहियो? बेरुजु गर्नलाई, बेरुजु गर्नलाई। राजा कानुन अन्तर्गत ल्याउनुपर्छ भने नेता चाहिँ कानुनभन्दा माथि। मन्त्री परिषदले निर्णय गर्यो भने यो देश सिक्किम हुन्छ, अदालतले मुद्दा लिँदैन। भनेपछि यो देश चान्चुन 80% गइसक्यो, अब 20% ढुकढुकी छ। त्यो 20% ढुकढुकीलाई जगाउने जिम्मा नेपाली जनताको हो। आए सडकमा जोगिन्छ। अब लम्बसार बादमा हामी गयौँ भने जान्छ देश। जे हालत दुनियाँको होला हाम्रो पनि त्यही हालत होला। हामीहरूले भनिराखेका छौँ, गरिराखेका छौँ, देश जोगाउने कामै गरेका हौँ। अब तर जुलुस आउने, भोट हाल्ने, हत्यारा, हाइज्याकर, टाउको काट्नेलाई हाल्ने हो भने राम राम भन्ने बाहेक काँध हाल्न त छैन ठाउँ। काँध हाल्छौँ नि त, हामी देश जोगाउँछौँ नि त, जोगाइराखेका मान्छे हौँ। हामीहरूले भने आऊ न त भन्दा जनताका के हो भने कानमा बतास लाग्दैन भने यही जनताले दुःख पाउँछ। त्यसमा म पनि दुःख पाउँछु फेरि, म अलग होइन फेरि। तर हामीले चाहिँ अहिले देखेका छौँ नेपाली जनताको एउटा समस्या के रहेछ भने हामी नाम्लो बोक्ता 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 हाम्रो बुद्धि पछाडि सरेको छ अरे। हामी समस्या अगाडि देख्छौँ न, बिग्रिसकेपछि मात्रै ए सिद्ध्याइसकेछ भनेर पछाडि हाम्रो बुद्धि आउँछ। त्यसैले अगाडि बुद्धि ल्याइदिनुहोस्। मैले नेपाली जनतालाई देशको विषयमा कमसे कम दिनको आधी घन्टा सोचिदिनु होला, स्मरण गरिदिनु होला नेताले के भने, कति आयो प्रजातन्त्र, कति गरिबले चाहिँ तपाईँको धनी भए, कति रोजगार पाए, शिक्षा स्वास्थ्य निःशुल्क भयो कि भएन, जे भनिदिए पनि हुने। महाकाली बेच्या पैसा कहाँ गए? हामी सधैँ समस्या छ है, हामी नेपाली जनतामा समस्या छ। जब जनतामा समस्या हुन्छ भने स्वाभाविक रूपले त्यो समस्या देशलाई पर्छ। त्यसैले म नेपाली जनतालाई के भन्छु, अझै बिग्रिसकेका छैन, अझै बाँकी छ, 20% भयो भने बाँकी छ, त्यो 20%लाई 100% पुर्याउन सकिन्छ। तर जनता कानमा तेल हालेर नबस्नुहोस्। हाम्रो पनि यो देशप्रति केही भूमिका छ, त्यो जिम्मेवारी हामीहरूले पुरा गऱ्यौँ भने आउँदा सन्ततिले तपाईँलाई धिक्कार गर्छ र सराप्छ।
हस् बालकृष्ण सर, अमूल्य समय दिनुभयो, पछिल्लो ज्वलन्त घटनाक्रमहरू र विषयवस्तुमाथि आफ्ना धारणाहरू राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद।